नमस्कार। बैंक तथा वित्तीय संस्था तयारी गर्दै गर्नुभएका साथीहरूलाई धेरै दिनको अन्तरालपछि आज पुनः पनि हार्टी welcome गर्न चाहन्छु हाम्रो यो च्यानलमा। तपाईहरुको माझमा केही समयको अन्तरालपछि फेरि पनि ब्याङ्किङ अनलाइन क्लासेसलाई निरन्तरता दिनको लागि म तपाईहरुको माझमा आज पनि एउटा सजिलो टपिक्स र एकदमै सबैलाई जानकारी हुनै पर्ने टपिक्स लिएर उपस्थित भइसकेको छु। केही समयको अन्तरालपछि भन्नुपर्छ, सो सरी भन्न चाहन्छु, केही समयको अन्तरालपछि उपस्थित भएको छु। अब आउँदा दिनहरूमा दिनौँ जसो भिडियोहरू ल्याउने एकदमै क्रम जारी रहनेछ, यो कुरा पनि एकदमै जानकारी गराउन चाहन्छु। र आजको यो दिनमा हामी चेकको विषयमा सरसल्लाह गर्नेछौँ। चेक भन्दा बित्तिकै तपाईँलाई झट्टै याद पनि भइसकेको छ कि ब्याङ्किङ ट्रान्जेक्सन गर्दै गर्दाखेरि एउटा चाहिने प्रमाण है, ब्याङ्कबाट पैसा निकाल्नको लागि चाहिँ चाहिने एउटा प्रमाणको रूपमा पेश गरिने कागज नै हामी जनरली चेक भनेर बुझ्दछौँ। सबैलाई थाहा छ चेक भनेको के हो, यसले के काम गर्छ भन्ने कुरा अभियसली थाहा छँदैछ नै। आज हामी इक्जाममा आयो भने कसरी लेख्ने भन्ने कुरा चाहिँ पढ्नेछौँ है त। आउनुहोस् सुरु गरौँ। चेक त्यो लिखित कागजात हो अथवा लिखित आदेशपत्र हो जसको माध्यमबाट बैंकबाट रकम पैसा निकाल्न सकिन्छ। बैंक तथा वित्तीय संस्थामा जम्मा गरेको रकम ग्राहकले चाहेको बेला सुरक्षित तवरबाट भुक्तानी गर्नका लागि बैंकले उपलब्ध गराउने भुक्तानी आदेश नै चेक हो। चेक खातावालाले माग्नासाथ भुक्तानी हुने प्रकृतिको हुन्छ। अभियसली हामीले बैंक तथा वित्तीय संस्थामा जम्मा गरेको पैसा विथड्र गर्नको लागि है, हामीले त्यो निकाल्नको लागि एउटा प्रयोग गरिने एउटा दस्तावेजलाई हामी जनरली चेक भन्दछौँ है। चेक नभएको खण्डमा हामीलाई जम्मा भएको पैसा चाहिँ उपलब्ध गराउँदैन। चेक बैंक तथा वित्तीय संस्थाले नै हामीले डिपोजिट गऱ्यौँ भने अथवा अकाउन्ट खोल्यौँ भने हामीलाई प्रोभाइड गर्ने गर्दछ है त। अब चाहिँ हामी पढ्दछौँ। अब हामीले अर्डर गर्दा बित्तिकै विथड्र हुन्छ। सबै प्रक्रियाहरू मिल्न त पर्छ नै। ब्याङ्कमा आफ्नो खातामा पैसा भएको हुनुपर्यो, सबै कुरा सबै प्रोसेसहरू मिलेको खण्डमा हामीले भुक्तानी आदेश अथवा चेक हामीले बैंक तथा वित्तीय संस्थालाई झट्ट अर्डर गर्दा बित्तिकै हामीलाई चाहिँ के हुन्छ त, भुक्तानी दिन्छ है त। अब हामी सामान्यतया बैंकद्वारा भुक्तानी हुने चेकमा निम्न कुराहरू समावेश हुन्छन् भनेर बैंकबाट प्रोभाइड हुने अथवा त्यो हामीले जुन चेक हुन्छ हाम्रो, त्यो चेकमा के के कुराहरू समावेश हुन्छन् त भन्ने विषयमा पढ्दछौँ है त। सम्बन्धित बैंकको ठेगाना हुन्छ नै, चेक जारी गरिएको मिति हुनुपर्यो है, चेक नम्बर हुन्छ त्यसमा, त्यसै गरी रकम भुक्तानी गर्नुपर्ने व्यक्ति वा संस्थाको नाम हुन्छ, त्यसै गरी ग्राहकको दस्तखत गर्ने ठाउँ हुन्छ, त्यसै गरी चेक भुक्तानी हुन ग्राहकको दस्तखत गर्ने ठाउँ यति नै हुन्छ है त। यति हुन्छ चेकमा। अभियसली तपाईँले चेकमा सबै कुरा थाहा पाइसक्नु भएको छ, यही कुराहरू हुन्छन् है त त्यसमा। अब हामीले चेक भुक्तानी हुनको लागि के के कुरा पुरा भएको हुनुपर्दछ त? चेकमा हामीले चेक जब ब्याङ्कमा साट्न जान्छौँ, अलरेडी साट्न जान्छौँ, त्यो साट्नका लागि के के कुराहरू पुरा भएको हुनुपर्दछ त भन्ने विषयमा हामी छलफल गर्छौँ है त। चेक जारी गर्ने व्यक्ति वा संस्थाको सम्बन्धित ब्याङ्कमा खाता खोलिएको हुनुपर्दछ। यो त अभियसली हुनु नै पर्यो, नत्र त किन कसरी साटिन्थ्यो र है, हुन्छ नै, यो त हुनु नै पर्छ है, यो हुनु पर्यो। त्यसै गरी अर्को हुनु पर्यो, चेकमा भुक्तानीको लागि लेखिएको रकम अङ्क र अक्षर दुवैमा हुनुपर्दछ। एक ठाउँमा अङ्कमा लेख्ने हुन्छ अथवा अर्को ठाउँमा अक्षरमा लेख्ने रकम भनेर हुन्छ है, त्यो चाहिँ अङ्क अक्षर दुवैमा हुनुपर्छ। त्यसै गरी अर्को नम्बर पोइन्ट छ, चेक लेख्ने व्यक्तिले ब्याङ्कमा दिएको नमुना बमोजिमको हस्ताक्षर गर्नुपर्दछ है त। यो पनि गर्नुपर्यो। जस्तै हामी खाता खोल्दाखेरि जुन किसिमको हामीले हस्ताक्षर अथवा सिग्नेचर गरेका हुन्छौँ नि, त्यही खालको सेम खालको चाहिँ हामीले चेक साट्दा पनि गर्नुपर्दछ, अन्यथा नमिल्छ, मिल्दैन। त्यसमा रुजु गर्दाखेरि मिलेन भने हामीले चाहिँ भुक्तानी गर्न ब्याङ्क असमर्थ हुन्छ है त। त्यसै गरी नेक्स्ट छ, चेक काटेको मिति स्पष्ट उल्लेख गर्नुपर्दछ है त। यो पनि स्पष्ट रूपमा उल्लेख गर्नुपर्दयो। त्यसै गरी भुक्तानी प्राप्त गर्ने व्यक्तिले अथवा दोस्रो व्यक्ति छ हाम्रो, मेरो नाममा खाता छ मानौँ, अथवा तपाईँ जानुभयो, त्यो मैले सिग्नेचर त गराइदिएँ, गरेँ मेरो आफ्नो तर्फबाट, अनि तपाईँ जानुभयो साट्नको लागि त्यो ब्याङ्कमा भने तपाईँको सिग्नेचर पनि पछाडि हुनुपर्दछ भनेर भनेको छ है त। त्यसै गरी केरमेट भएको ठाउँमा हस्ताक्षर गरेको हुनुपर्दछ। केरमेट भयो, लेख्दै जान्छौँ, फर इक्जाम्पल अक्षरमा रकम लेख्दाखेरि 5 लाख लेख्नुपर्ने ठाउँमा 5 अथवा 6 जति 6 भयो भने त्यहाँ सिग्नेचर गरेर सच्याएको ठाउँमा सिग्नेचर गरिहाल्नु पर्दछ भन्ने कुरा चाहिँ हामीले चेक भुक्तानी गर्नुपर्दा ध्यान दिनुपर्ने कुराहरू है त। यी कुराहरू चाहिँ ध्यान पुर्याएर चाहिँ चेकमा सबै कुरा गरे र भुक्तानी लिन गएपछि अवश्य नै भुक्तानी हुन्छ। हस् त, आजको क्लासमा हामीले चाहिँ चेक के हो, ब्याङ्कमा चेक साट्नका लागि के के प्रक्रिया पुरा भएको हुनुपर्दछ अथवा चेकमा के के कुरा उल्लेख हुन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। एकदमै सजिलो थियो, तपाईँलाई पहिले नै थाहा भएको थियो अधिकांश कुराहरू र इक्जामको परिप्रेक्ष्यमा कसरी लेख्ने यदि आएको खण्डमा भनेर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। इक्जाममा हामीले सर्ट नोट्स भनेर पनि आउन सक्छ, जस्तै चेक दियो यसको बारेमा लेख भनेर आउन सक्छ। त्यसको बारेमा लेख्दाखेरि डेफिनेसन लेख्न पर्यो र यी कुराहरू उल्लेख गरेपछि राम्रो हुन्छ है त, राम्रो एन्सर हुन्छ। अनि अर्को कुरा, यो चेक भन्ने कुरा त पढाइभन्दा बाहेक अथवा सबैलाई, सबैजसो ब्याङ्किङ ट्रान्जेक्सन गर्ने सबैजना व्यक्तित्वलाई थाहा हुनु जरुरी हुन्छ। यो कुराहरू थाहा हुनु एकदमै जरुरी हुन्छ भन्दै आजको क्लासमा बिदा माग्नुभन्दा अगाडि धेरै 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 धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गरेर हामीसँग जोडिनुभएका धेरैजनाहरूमा धेरै धेरै आभारी छु हजुरहरूप्रति। हजुरहरूको माया, सद्भाव, प्रेरणा, हौसला अझ यसरी नै धेरै पाउने मन छ। त्यही भएर त्यसैले मलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला। म आउँदा दिनका क्लासहरूमा अझै तपाईँको सल्लाह, सुझाव अनि प्रतिक्रियाको आधारमा आउँदा दिनका क्लासहरूमा चाहिँ सुधार्ने प्रयास अवश्य नै गर्नेछु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानललाई जोडिनुहोला, हाम्रो सदस्य बन्नुहोला। मलाई त हौसला मिल्छ नै तपाईँको एक क्लिक, एक सब्सक्राइबरले, तर तपाईँको जिन्दगीमा पनि केही न केही मात्रामा एकदमै चेन्जेस गराउने मेरो लक्ष्य छ अथवा मार्गनिर्देशन गराउने मेरो लक्ष्य छ है त। साथ दिनुहोला, सहयोग गर्नुहोला भन्दै धेरै धेरै आभार प्रकट गर्दै सकारात्मक सुझाव अनि सल्लाह अनि प्रतिक्रियाको सदैव अपेक्षा गर्दै म सन्तोष ओझेलिन्छु। नमस्ते।